कुराले पर्छ भन्दै गर्दाखेरि थोरै प्राइसको कुरा गरौँ। आज प्राइस कस्तो हुन्छ, कसरी जान्छ भन्ने कुरा बढौँ है त, अगाडि बढौँ। विशेष गरी हामीले चार्टमा हेर्दै गर्दाखेरि यो जुन देखाइएको छ नि, यो प्राइस हो, यो मूल्य हो। मैले हजुरलाई इक्जाम्पलको रूपमा पनि म देखाउने छु। यो जुन मूल्य हो, यो मूल्यको आधारमा आज पनि मार्केट हेर्दै गर्दा घटेको अवस्था देखिन्छ, घटिराखेको छ। यहाँ एक दुईटा क्यान्डल, चार पाँचवटा क्यान्डल, दुई तिनवटा क्यान्डल यहाँ एकै ठाउँमा बस्छ, तर फेरि बढ्न सकेको अवस्था देखिँदैन। अब यो के कारणले हो त भन्ने कुरा थाहा पाउँछौँ। र स्पेसली आजको भिडियो भनेको हजुरहरूका लागि यो क्यान्डल कस्तो हुन्छ, यो क्यान्डलले कस्तो काम गर्छ भन्ने कुरा हो है। यो क्यान्डलमा भनेको चारवटा मूल्य हुन्छ, OHLC है। Opening price, high price, low price र क्लोजिङ प्राइस हुन्छ है। अति सरल भाषामा म जान्छु। यो चारवटा मूल्य हुन्छ। यो चारवटा मूल्यलाई कसरी विभाजन गर्न सकिन्छ त भन्दा क्यान्डल आउँदाखेरि एउटा रेड आउँछ, एउटा ग्रिन आउँछ है, दुईवटा क्यान्डल आउँछ। र क्यान्डललाई स्पेसली हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि मानौ मैले इक्जाम्पलको रूपमा यो रेड क्यान्डल लिएँ, रेड क्यान्डल है त, एउटा इक्जाम्पलको रूपमा मैले रेड क्यान्डललाई लिएँ। यो रेड क्यान्डलमा माथिपट्टि जुन यो चुच्चो देखिएको छ, यो चुच्चो भनेको हजुरको हाई प्राइस हुन्छ। यस्तै गरी हजुरको यो तलपट्टि चुच्चो देखिएको छ, त्यो लो प्राइस हुन्छ है। भने यो रेड क्यान्डल भनेको त माथिबाट तल घट्नु हो नि त। यहाँ मूल्य ओपनिङ हुन्छ अनि घट्दै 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 जान्छ है। यो बीचमा माथि अलिकति मूल्य बढ्यो भने यो चाहिँ हाई प्राइस भइदिन्छ है। त्यसै गरी यो यहाँ घट्दै जाँदाखेरि 2.45 अथवा 2.30 सम्म मूल्य एकदमै लो लेभलमा घट्यो भने यो लेभलमा गइदिन्छ, क्लोजिङ हुँदा यो लेभलमा हुन्छ। यसरी हामीले मार्केटमा क्यान्डलको आधारमा हेर्न सक्छौँ। त्यसै गरी ग्रिन क्यान्डल, हरियो भनेको बुल आयो बुल आयो भन्छौँ नि त हो। हरियो क्यान्डल भनेको कस्तो हुन्छ त भन्दा यस्तो प्रकारको क्यान्डल हुन्छ, जस्तो यसलाई हाई प्राइस मान्न सकिन्छ है। अब यसको ओपनिङ भनेको तल हुन्छ है, तलबाट बढ्दै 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 जान्छ अनि 2.30 अथवा 2.45 अथवा जुन बेला पनि यो एकदमै हाई मूल्यमा बढ्न सक्छ र क्लोजिङ हुने बेलामा यहाँ क्लोजिङ हुन्छ, माथि उठेर जान्छ। त्यसै गरी सबभन्दा लो मूल्य भनेको कहाँ हुन्छ त? सबभन्दा लो मूल्य भनेको यहाँ तल हुन्छ है, यहाँ तल हुन्छ। यसरी मूल्यलाई हेर्न सकिन्छ। त्यसै गरी यो भनेको हरियो क्यान्डल भनेको बढ्ने भयो, अप ट्रेन्डको भयो। त्यसै गरी यो भनेको रेड क्यान्डल भनेको डाउन भयो, घट्ने क्यान्डल भनेको। ओपनिङ भन्दा तल घट्यो भने रेड क्यान्डल बन्छ, ओपनिङ भन्दा माथि बढ्यो भने ग्रिन क्यान्डल बन्छ है। त्यसै गरी न्युट्रल क्यान्डल है, न्युट्रल क्यान्डललाई मैले एउटा येल्लो कलरको रूपमा लिएँ। अब यस्तो टाइपको जुन कि सिधै टाइपको अथवा बिचमा थोरै बढी बनाएर लामो आएको छ, फेरि माथि पनि लामो बराबर लेभलमा आएको छ भने त्यहाँ वेट एन्ड सी गर्ने हो कि होल्ड गर्ने हो त्यस्तो क्यान्डलमा भन्ने कुरा बुझिन्छ है। अरू केही कुरा सोध्न मन छ भने अरू बाँकी भिडियोमा फेरि आउनेछु भन्दै आजलाई पनि यति नै। धन्यवाद।